नमस्कार, यो खबरभित्रको खबर हो। म कृष्ण न्यौपाने। दर्शकवृन्द, राजनीतिक संक्रमण र नेताहरूका लुचाचुर्णीमा देश रुमल्लिरहँदा नागरिक स्वास्थ्यका विषय पनि ओझेलमा पर्दै आएका छन्। झाडा पखला जस्तो सामान्य रोगका कारण 4 महिनामा 300 भन्दा बढी मानिसले ज्यान गुमाउनु पर्ने देश यही हो। कहिले अज्ञात रोग भनेर दर्जनौं मानिस मर्छन्, कहिले ज्ञात रोगले नै दर्जनौं मानिसको ज्यान लिन्छ। यस्तै एउटा भाइरल संक्रमणले सताएको छ तराईका जिल्लाहरूलाई यति बेला। त्यसमध्ये एउटा जिल्ला अलि बढी नै प्रभावित भएको छ। हो, हामी आज चितवनमा फैलिएको डेंगूको खास चर्चा गर्नेछौं। 1.5 महिनामा 19 जनाको ज्यान लिइसकेको र सयौंमा संक्रमण देखिएको डेंगूले महामारीको रूप लिँदैछ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको प्रभाव घट्नुभन्दा झन्झन बढ्दो छ। पछिल्लो समय चितवन अस्पतालमा आउने बिरामीमा डेंगूका रोगीको संख्या बढेपछि चिकित्सकहरूले नै अवस्था खतरातर्फ उन्मुख भएको भन्दै सचेत बनाएका छन्। चितवनको डेंगू संक्रमण एवं तराईका जिल्लाको स्वास्थ्य खतरालाई मध्यनजर गर्दै आज हामीले बनाएका छौं खबरभित्रको खबर।
डेन्जर डेंगू चितवनमा डेंगू महामारी र बढ्दो खतरा।
चितवनमा ठूला ठूला कार्यक्रम आयोजना भएका छैनन् पछिल्ला महिनामा। त्यहाँ गर्ने भनिएका गोष्ठी, सेमिनार र बैठकहरू पनि अन्यत्र सार्न लागि छन्। एउटा ठूलो पार्टीले चितवनमा गर्ने भनेको बैठक डेंगूकै कारण अन्यत्र सार्यो। सर्वसाधारण मात्र नभएर चिकित्सकलाई नै पनि डेंगूको संक्रमणले भेटिसकेको छ। नयाँ मानिस चितवन जान खोजिरहेका छैनन्। त्यहीका सर्वसाधारण पनि एक किसिमको त्रास छाएको छ। त्यसो त डेंगू मात्र होइन, लेप्टोस्पाइरोसिस र केहीमा H1N1 अर्थात स्वाइन फ्लू पनि देखिएको छ चितवनमा। तर ज्वरोका बिरामीको चाप बढिरहेका बेला डेंगूका बिरामी धेरै भेटिन लागेका छन्। कार्तिकको पहिलो सातादेखि एकीकृत माओवादीले चितवनमा विस्तारित बैठक गर्ने निर्णय गरेको थियो। तर एकाएक बैठकको मिति मात्र सरेन, स्थान पनि परिवर्तन भयो। कार्तिक 6 गतेदेखि चितवनमा गर्ने भनिएको बैठक 10 गतेदेखि गोर्खामा गर्ने निर्णय गर्यो माओवादीले। डेंगू रोगको खतराकै कारण माओवादीले चितवनबाट गोर्खामा बैठक सारेको थियो। देशभर नै उच्च ज्वरोसँगै डेंगूको महामारी देखिएको छ यति बेला। तर सबैभन्दा बढी प्रभावित बनेको छ चितवन। पर्याप्त निजी एवं सरकारी अस्पताल छन् चितवनमा, तर पछिल्लो महिनादेखि ती अस्पतालले थेग्नै नसक्ने ज्वरोका बिरामी आइरहेका छन्। अरू त अरू उपचार गर्ने चिकित्सकलाई नै पनि डेंगूले समातेको छ चितवनमा। ती चिकित्सकको नाम त खुलाएको छैन अस्पतालले, तर 20 वर्षदेखि चिकित्सा पेसामा लागेका र विगत 10 वर्षदेखि भरतपुर अस्पतालमा काम गर्दै आएका पेट रोग विशेषज्ञ चिकित्सकलाई नै डेंगू भएपछि अहिले उनलाई उपचारका लागि राजधानी ल्याइएको छ। चिकित्सकलाई समेत डेंगूले समातेपछि सर्वसाधारणमा झनै त्रास बढेको छ। यो अवस्थाले देखाइरहेको छ कति त्रास र महामारी छ चितवनमा। ज्वरोका बिरामी थेग्नै नसकेपछि 3 हप्ता अघि चिकित्सकहरूले हामी अब उपचार गर्न सक्दैनौ भनी हात उठाउने अवस्था सिर्जित भएको थियो। अस्पतालका भुइँ र बरन्डा पनि भरिएपछि चिकित्सकलाई चाप थेग्न मुस्किल भएको थियो। अहिले ज्वरोका बिरामीको चाप केही घटेको त छ, तर समस्या भने जटिल बन्दै गएको छ। पछिल्ला दिनमा आउने बिरामीहरूमा डेंगू बढी देखा परेपछि चिकित्सकहरू फेरि अत्तालिएका छन्। ज्वरोका बिरामी त घट्दै गएका छन्, तर इमर्जेन्सीमा आउने बिरामीको संख्या भने बढ्दो छ। अस्पतालका सबैजसो सघन उपचार कक्ष भरिएका छन्। इमर्जेन्सीमा आउने बिरामीको चापलाई अस्पतालहरूले थेग्न सकिरहेका छैनन्। पछिल्लो 1.5 महिनामा बढेको ज्वरोको प्रकोपबाट चितवनमा मात्रै 19 जनाको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। 748 जना ज्वरोका बिरामीको रक्त परीक्षण गर्दा 113 जनामा डेंगू देखिएको थियो। एडिस एड्जेप्टिभ नामको लामखुट्टेको टोकाइबाट सर्ने यो डेंगू 4 प्रकारको हुन्छ, तर ती मध्ये चितवनमा देखिएको डेंगू कुन प्रकारको हो यकिन भइसकेको छैन। चितवनमा ज्वरोसँगै देखिएको डेंगूले सर्वसाधारणहरू त्रासमा छन् भने उपचारमा संलग्न चिकित्सक नै पनि जोखिममा छन्। अहिलेसम्म मानवीय क्षति पनि बढी भइसकेको छ। 19 जना रेकर्डमा रहेका र रेकर्ड नभएका त्यो भन्दा बढीको मृत्यु भएको तथ्याङ्कले यसले महामारीको रूप लिइसकेको अड्कल काट्न गाह्रो छैन। अहिले पनि दैनिक अस्पताल आउने बिरामी मध्ये 90% ज्वरोकै बिरामी छन्। 2059 सालमा यस्तै गरी ज्वरोको महामारी भोगेको चितवन यसपटक फेरि ज्वरोकै कारण सताइएको छ। कसरी र कहिलेसम्म यो खतरा टार्न सकिन्छ, चिकित्सकहरू र स्वास्थ्य अधिकारीहरूले नै अनुमान गर्न सकिरहेका छैनन्। 3 हप्ता अघि पनि चिकित्सकले ज्वरोका बिरामीको चाप थेग्न नसक्ने भन्दै केन्द्रको ध्यान आकर्षण गराएका थिए। भुइँ र बरन्डा समेत खाली थिएन त्यति बेला। अहिले फेरि चितवन अस्पतालमा कार्यरत चिकित्सकहरूले खतरा औल्याएका छन्। उनीहरूले डेंगू रोकथाममा कदम चालिएन र अस्पतालमा जनशक्ति थप गरिएन भने क्षति बढ्ने चेतावनी दिएका छन्। स्वास्थ्य चेतना कम भएको हाम्रो जस्तो समाजमा डेंगू जस्तो छिटो फैलिने रोगले सजिलै महामारीको रूप लिन सक्नेछ। स्थिति खतरातर्फ उन्मुख देखिएको छ। यो प्रसंग जोड्नेछौं, हामीसँगै रहनुहोला। चितवन जिल्लामै रहेका कैयौं सरकारी एवं निजी स्वास्थ्य उपचार केन्द्रहरूमा भएको सेवा र सुविधा डेंगू प्रकोपकै कारण यतिखेर अपर्याप्त भइरहेको छ। अस्पतालहरूमा बिरामीको चाप भन्दा पनि उपचार प्रक्रिया र रोगको संक्रमण त्रासले सर्वसाधारणदेखि स्वास्थ्य कर्मीसम्मलाई त्रसित बनाइरहेको छ। अस्पतालहरूको शहरको रूपमा विकसित हुँदै गरेको चितवन जिल्ला नै यतिखेर प्रकोप केन्द्र र संक्रमणले ग्रस्त बनेको छ। डेंगू संक्रमणले पारेको वास्तविक प्रभाव र यससँगै फैलिएको मनोवैज्ञानिक त्रासले चितवन जिल्लामा डेंगू नियन्त्रणको प्रयास असफल बन्दै गएको छ। डेंगू रोकथामका उपाय सोच्न भन्दा पनि पहिला डेंगू नियन्त्रण चितवनको मुख्य समस्या बनेको छ।
गएको श्रावण 28 गतेदेखि असोजको दोस्रो सातासम्म चितवनका सरकारी अस्पतालमा उपचार गर्न आएका बिरामी मध्ये 113 जनामा डेंगू रोगको संक्रमण प्रमाणित भइसकेको छ। सुरु सुरुमा भाइरल ज्वरोका कारण खचाखच सरकारी अस्पतालमा अहिले बिरामीको चाप घटेको छ। तर फरक प्रकृतिको ज्वरो अर्थात डेंगूले चितवन जिल्लालाई भयभीत बनाएको छ। संख्यात्मक हिसाबले बिरामी कम हुँदै जानु एक ठाउँमा छ, तर रोगका नयाँ लक्षण देखिँदै जानु र डेंगू जस्तो सरुवा रोग स्वयं चिकित्सकहरूमा सर्दै जानुले डेंगू प्रकोप अनियन्त्रित हुँदै गएको संकेत गरेको छ। अकस्मात चिसो अनुभूतिका साथ शरीरमा ज्वरो आउने, शरीर असह्यसँग दुख्ने, कमजोर हुने, आन्द्रा र नाकबाट रक्तस्राव हुने डेंगू रोगका सुरुवाती लक्षण हुन्। तर प्रयोगशालाको परीक्षण बिना डेंगूको किटान गर्न मुस्किल छ। ज्वरोका बिरामी मध्ये अधिकांशमा डेंगू प्रमाणित हुँदै जान थालेपछि चितवनमा सामान्य ज्वरोका बिरामी पनि त्रासमा बाँचिरहेका छन्। अस्पतालमा आउने बिरामी मध्ये 90% भन्दा बढी बिरामी ज्वरोका छन् र तीमध्ये कतिमा डेंगू छ, कतिमा लेप्टोस्पाइरोसिस छ अनि कतिमा स्वाइन फ्लू, त्यो अझै यकिन हुन सकेको छैन। 28 श्रावण यता मात्रै चितवनमा 1.5 दर्जन भन्दा बढी मानिसको मृत्यु भइसक्यो र मृत्यु संख्याबारे स्वास्थ्य निकायहरू अन्यलमा छन्।
अस्पतालमा आएर मर्नेको संख्या 19 हो भने जनस्वास्थ्य कार्यालय भन्छ यो संख्या अझै बढेको हुन सक्छ। तसर्थ समयमै बेलैमा नियन्त्रणको प्रयास गर्न जरुरी छ।
एडिस एडेप्टाई नामक लामखुट्टेको टोकाइबाट फैलने डेंगू विभिन्न 4 प्रकारका हुन्छन् र ती सबै प्रकृतिका डेंगूको लक्षण चितवनमा फैलिरहेको छ।
टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 चारवटै स्ट्रेन चाहिँ हामी कहाँ छ भनेर चाहिँ सबैले मान्नु पर्यो। जस्तो कि के छ भन्दाखेरि हामी कहाँ हेमोरेजिक केसहरू पनि देखियो वार्डमा र हाम्रो एउटै कलिगलाई पनि, हाम्रो एउटा चिकित्सक कलिगलाई पनि हेमोरेजिक नै हो त्यो डेङ्गु जुन भयो भनेर आज त्यो सबै भन्न चाहन्न, तर पनि के छ भने उहाँको पनि ऱ्यासहरू के अरे पेटिकियल ऱ्यासहरू आइसकेका थिए।
त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ तपाईँको अहिलेको भन्ने हो भने अहिलेको अवस्थामा डेङ्गुको चाहिँ सेरोटाइप स्ट्रेन जुन भन्छौँ हामीले, त्यो चारै किसिमका चाहिँ तपाईँको चाहिँ भाइरसहरू हामी कहाँ चितवनमा छन्।
भौगोलिक अवस्था, नारायणी नदीको बाढी अनि बाढीले ल्याउने प्रदूषण, अधिक जनसंख्याको ओहोर दोहोर हुने पारवहन केन्द्र र ठूलो क्षेत्रमा फैलिएको आरक्षण तथा आरक्षणमा हुने विभिन्न जनावरको कारण चितवनलाई डेंगू केन्द्र बनाएको छ।
महामारी आउँछ। यो म गत चाहिँ तपाईँको 4-5 वर्षदेखि 59 सालदेखि नै भनिरहेको छु। नम्बर 1, यहाँ नारायणी नदी छ र नारायणी नदीमा चाहिँ तपाईँको एकदमै पल्युसन भइरहेको छ डे टु डे। यहाँ यति धेरै मान्छेहरू बोलिन्छ होइन, त्यसको कुनै चाहिँ तपाईँको चाहिँ केही लेखाजोखा र चाहिँ तपाईँको केही चाहिँ मोनिटरिङ भइरहेको छैन। एक अर्को कुरो चाहिँ तपाईँको एकदमै धेरै प्रदूषण छ, नारायणी नदीको उपस्थिति र यसमा भएको प्रदूषण एउटा। दोस्रो, यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको आरक्ष भएको जङ्गली जनावर भएको किन यति चाँडै लेप्टोस्पाइरोसिस यहाँ आयो, हामी अचम्म पऱ्यौँ। मैले त थ्योरिटिकली मात्रै पढाएको थिएँ, केस हेरेर म्यानेजमेन्ट गरेको यहीँ मात्रै हो। लेप्टोस्पाइरोसिस यो त जुनोसिस हो, जस्तो चाहिँ मुसाको अनि न्याउरी मुसाको अनि गाई भैँसीहरूको चाहिँ तपाईँको मुखबाट चाहिँ तपाईँको त्यो पिसाबबाट चाहिँ तपाईँको चाहिँ पानीमा आउँछ, सागसब्जीमा आउँछ, अनि हामी खान्छौँ, त्यो जान्छ, त्यो किसिमको ब्याक्टेरिया हो। त्यो किन यसरी महामारीको रूपमा आयो? त्यसले गर्दाखेरि मेरो जङ्गल र जङ्गली जनावर फेरि पनि प्रदूषण।
अस्पतालको बहिरङ्ग विभागदेखि सघन उपचार कक्षसम्म ज्वरोकै बिरामीले भरिएका छन्। बालबालिका, युवा, वृद्ध वृद्धा मात्रै होइन, स्वयं चिकित्सक समेत डेंगूबाट प्रभावित भएका छन्। भरतपुर अस्पतालमा दैनिक 10 देखि 15 जना बिरामीको डेंगू परीक्षण हुँदै आए पनि सबै बिरामीलाई डेंगू छ या छैन निदान गरी डेंगू र सामान्य ज्वरोका बिरामीलाई अलग अलग राख्ने व्यवस्था हुन सकेको छैन। चितवनमा डेंगू मात्रै होइन, ल्याप्टोस्पाइरोसिस अनि स्वाइन फ्लू पनि देखिन थालेको छ।
यो परीक्षण ज्वरोको बिरामी असाध्यै धेरै छ र हामीले जति परीक्षणमा पठाएका छौँ अहिले धेरैको चाहिँ नि डेङ्गु परीक्षण यहीँ हुन्छ, त्यसले गर्दाखेरि डेङ्गु आएको छ। त्यसपछि हामीले पहिला जुन पठायौँ काठमाडौँमा त्यसमा चाहिँ नि यो ल्याप्टोस्पाइरोसिस र स्वाइन फ्लू त्यो पनि पोजिटिभ आयो।
अघिल्ला वर्षहरूमा पनि केही बिरामीमा देखिएको डेंगू लक्षण यसपालि त झनै महामारीकै रूप लिने गरी फैलिने संकेत देखिएको छ। चितवनका स्वास्थ्य निकाय र स्वास्थ्य कर्मीको लागि डेंगू नियन्त्रण एउटा जटिल चुनौती बनेको छ।
केन्द्रबाट पटक पटक विशेषज्ञहरूको टोली आएर रगतहरू परीक्षणको लागि पठाइएको छ। अहिले पनि पछिल्लो टाइममा यो कुन किसिमको भाइरस हो भनेर त्यो परीक्षणको लागि 25वटा बिरामीको रक्त नमुना लिएर डाक्टर साहब आफै जानुभएको छ। यसको अलावा अब हामीले के भने नगर क्षेत्रमा एकदमै बढी प्रभावित क्षेत्रहरूमा औषधि छर्किने कामको लागि हामीले कार्यक्रम सुरु गरेका छौँ। तर के भने यो अलिक ढिलो भएको छ, औषधि पाइँदो रहेछ नेपालमै त्यो ठुलो स्केलमा त्यो औषधि जुन नपाइने हुनाले इन्डियाबाट हामीले मगाएका छौँ। सम्भवतः भोलिसम्म औषधि आइपुग्छ र हामीले फगिङ गर्ने त्यसको सबै सामानहरू पाइयो भने हामीले फगिङ गर्छौँ। अब सामानहरू पाइएन र त्यो सम्बन्धी फगिङको के भने हामीले धेरैलाई अनुभव छैन, फगिङ हामीले गरेका छैनौँ र त्यो अनुभव प्राप्त मान्छेहरू पाइएन भने हामीहरूले अति जरुरी ठाउँहरूमा स्प्रे गर्छौँ।
अघिल्लो वर्षको तुलनामा यस वर्ष अधिक देखिएको डेंगू संक्रमणको रफ्तार प्रत्येक वर्ष बढ्दै जानुमा डेंगू सार्ने लामखुट्टेको प्रतिरोधात्मक क्षमतामा वृद्धि हुँदै जानु तर आम सर्वसाधारणले सामान्य रोकथामका उपाय नअपनाउनुले मुख्य भूमिका खेलेको छ। यस्तो अवस्थामा संक्रमणको आँकडा हेरेर तर्सनु भन्दा पनि स्वयं सतर्क रहनुको विकल्प छैन।
अघिल्लो वर्ष एक दुईवटा फाटाफुट्टा भयो, यस्तै होला भन्यो, अहिले एकदमै बढ्यो। जुन अहिले हामीले डायग्नोसिस गर्न सकेका छैन नि, कति धेरै नै छ, पिन पोइन्ट गर्न सकेका छैन। डेङ्गु भनेको छौँ, लेप्टोस्पाइरा अलिकति छ, लेप्टोस्पाइरा भनेको छौँ, H1N1 हो।